नमस्कार। आज हामी गणित सिकाउने एउटा अलि फरक तर निकै प्रभावकारी मानिएको विधिबारे कुरा गरौँ न।
नमस्ते। गरौँ न, कुन विधिबारे?
यो संरचित समस्या समाधान अर्थात् स्ट्रक्चर्ड प्रब्लम सल्भिङ। हामीसँग जापानको एउटा प्राथमिक कक्षाको अवलोकनमा आधारित लेखको अंश छ।
ए, जापानिज मोडल। निकै सुनिन्छ यसको बारेमा त।
हो, हाम्रो लक्ष्य चाहिँ यो विधि के हो, कसरी काम गर्छ अनि हाम्रो लागि कति सान्दर्भिक छ भनेर बुझ्ने हो।
ठिक छ, रोचक विषय हो।
सुरुवात नै एउटा रमाइलो उदाहरणबाट गरौँ है। जापानको त्यही कक्षामा शिक्षकले विद्यार्थीलाई एउटा व्यावहारिक समस्या दिनुहुन्छ।
कस्तो समस्या?
घरमा क्याल्पिस भन्ने पेय र पानी 50-20को अनुपातमा मिसाएर जुस बनाइन्छ रे। अब 150 मिलिलिटर क्याल्पिस छ भने स्वाद उस्तै राख्न कति पानी हाल्नु पर्ला? एकदमै व्यावहारिक गणितीय समस्या। अनुपातको अवधारणा सिकाउन राम्रो तरिका।
हो नि। अनि शिक्षकले समस्या दिएपछि के अरे विद्यार्थीलाई 7 मिनट जति आफै समाधान खोज्न दिनुहुन्छ। त्यो महत्त्वपूर्ण छ। विद्यार्थीलाई सोच्ने समय दिनु पर्यो।
त्यसपछि सुरु हुन्छ विद्यार्थीले आआफ्नो तरिका प्रस्तुत गर्ने। लेखमा चारवटा तरिका थिए।
ए हो र? कस्ता कस्ता तरिका?
पहिलो र दोस्रो चाहिँ हिसाब अलि फरक गरे पनि 150लाई 20ले भाग गरेर 7.5 निकाल्ने अनि त्यसलाई 50ले गुणन गरेर 375 मिलिलिटर पानी चाहिने निष्कर्षमा पुगे।
ए, मतलब कति गुणाले क्याल्पिस बढ्यो त्यति नै गुणाले पानी बढाउने भन्ने सोच। त्यो 7.5ले गुणन गर्ने।
हो। दोस्रो तरिकामा त एकजनाले मानसिक हिसाबले नै 7.5 निकालेको कुरा पनि छ। शिक्षकले सोध्नुभयो 0.5 कसरी आयो भन्दा उसले 1 भाग 2 भनेर बुझायो।
कति राम्रो, अवधारणा कति स्पष्ट रहेछ।
अनि तेस्रो र चौथो तरिका चाहिँ अलि फरक। तेस्रोले के गर्यो भने 50 मिलिलिटर क्याल्पिस सुरुको 20 मिलिलिटरको 7.5 गुणा हो, 150 डिभाइडेड बाई 20, त्यसैले पानी पनि 50 मिलिलिटरको 7.5 गुणा अर्थात् 375 मिलिलिटर हुनुपर्छ भन्यो।
ए, यो पनि त्यही गुणन गर्ने नै भयो, तर अनुपातको सम्बन्ध हेरेर।
हो, तर चौथो चाहिँ अझ फरक। त्यसले अनुपातको मान निकाल्यो।
ए, भ्याल्यु अफ रेसियो। त्यो कसरी?
सुरुको जुसमा पानी क्याल्पिसभन्दा कति गुणा बढी छ भनेर हिसाब गर्यो। 50 divided by 20 is equal to 2.5 गुणा। अनि स्वाद उही राख्न नयाँ जुसमा पनि पानी क्याल्पिसको 2.5 गुणा नै हुनुपर्छ भनेर 150लाई 2.5ले गुणन गर्यो, 375 मिलिलिटर।
वाह, यो त अझ गहिरो बुझाइ भयो। त्यो 2.5ले चाहिँ जुसको स्वादलाई नै प्रतिनिधित्व गर्यो नि, होइन र?
हो त नि। अनि शिक्षकले सोध्नुभयो रे, तेस्रो र चौथो तरिकामा के फरक छ?
अनि के भने त विद्यार्थीले?
त्यो त लेखमा ठ्याक्कै छैन, तर शिक्षकले छलफल गराउनु भयो। अनि त्यो 2.5 भन्ने अनुपातको मानले कसरी स्वाद उही राख्छ, अनि यस्तै अनुपात मान हुने अरू उदाहरण देऊ, जस्तै अनुपात मान 6 हुने भन्नुभयो।
ए, भनेपछि शिक्षकले सही उत्तर भन्दा पनि त्यो उत्तरसम्म पुग्ने प्रक्रिया, फरक फरक सोचाइ र अवधारणाको गहिराईमा जोड दिनुभयो।
हो, ठ्याक्कै। उहाँ सहजकर्ता मात्रै।
यो नै संरचित समस्या समाधानको मूल मर्म हो जस्तो लाग्यो मलाई।
त्यही त। यो विधि भनेपछि यो एउटा समस्या हल गर्ने टेक्निक मात्र होइन, पुरै शिक्षण विधि नै हो।
हो, यो पुरै विद्यार्थी केन्द्रित शिक्षण विधि हो। जापानमा एकदमै प्रयोग हुन्छ। यसको एउटा संरचना नै छ।
कस्तो संरचना?
पहिले अघिल्लो पाठको सानो रिभिजन, अनि आजको मुख्य समस्या दिने। त्यसपछि विद्यार्थीले एक्लै वा समूहमा समाधान खोज्ने। अनि मुख्य भाग चाहिँ भेटिएका समाधानहरूमाथि पुरै कक्षामा छलफल गर्ने। कसले कसरी गर्यो, किन गर्यो, कुन सजिलो, कुन फरक, सबै।
अनि अन्तिममा?
अन्तिममा शिक्षकले सबै छलफललाई समेटेर मुख्य सिकाइ के हो भनेर संक्षेपमा प्रस्तुत गर्ने। ज्ञान शिक्षकबाट मात्र नजाने भयो के?
हो नि, विद्यार्थी आफैले निर्माण गर्ने भए। यो सुन्दा त खै हाम्रो सामान्य अभ्यासभन्दा निकै फरक लाग्यो है।
फरक त छ नि। हाम्रोमा त प्राय के हुन्छ, शिक्षकले पहिल्यै सूत्र सिकाउने।
हो, अनि त्यही सूत्र प्रयोग गरेर पानाका पाना अभ्यास गराउने।
है, पाठ्यक्रम सक्नुपर्ने हतारो पनि छँदैछ, होइन र? व्यवहारिक जीवनसँग जोड्ने कुरा अलिक कमै हुन्छ कि?
त्यो त हो। अनि अर्को कुरा, कहिलेकाहीँ शिक्षकहरू बीच पनि तल्लो तहले राम्रो पढाएन, माथिल्लोले बिगार्यो भन्ने जस्तो कुरा पनि सुनिन्छ।
त्यो दोषारोपणको चक्र पनि छ।
तर यो संरचित समस्या समाधानमा चाहिँ विद्यार्थीले बुझे कि बुझेनन् भन्ने कुरा मुख्य भयो, पाठ्यक्रम कति सकियो भन्दा पनि।
तर यो विधि जति राम्रो सुनिए पनि हाम्रोमा कक्षामा विद्यार्थी संख्या धेरै हुन्छ, परीक्षामा नम्बर ल्याउने दबाव छ। यो कत्तिको व्यावहारिक होला? समय पनि बढी लाग्दैन र?
चुनौती त पक्कै छन्। समय व्यवस्थापन, ठूलो कक्षामा सबैलाई समेट्ने कुरा, शिक्षक तालिम, यी सबै चाहिन्छ। सुरुमा समय बढी लाग्ला पनि।
अनि?
तर यसको फाइदा हेर्नुहोस् न। विद्यार्थीले घोक्दैनन्, आफै सोध्छन्, नयाँ तरिका खोज्छन्, सृजनाशीलता बढ्छ।
ए, त्यो त हो।
अनि समूहमा काम गर्दा अरूको कुरा सुन्ने, आफ्नो तर्क राख्ने सिप बढ्छ। नक्कल गर्ने प्रवृत्ति पनि घट्छ होला, किनकि कसरी समाधान गर्यो भन्ने कुरा महत्त्वपूर्ण भयो।
भनेपछि विद्यार्थी ज्ञान लिने मात्र होइन, ज्ञान बनाउने सक्रिय निर्माता हुने भए।
एकदम। अनि शिक्षक पनि ज्ञान दिनेबाट सिकाइमा सहयोग गर्ने सहजकर्ता बन्ने भए। सिकाइ रमाइलो र दिगो हुन्छ यसरी। गणित सूत्र मात्र होइन, सोच्ने तरिका हो भन्ने बुझिन्छ।
आजको छलफलबाट के बुझियो भने यो संरचित समस्या समाधान विधिले गणितलाई अलि रमाइलो, व्यावहारिक र विद्यार्थी आफै केन्द्रमा रहने बनाउँदो रहेछ।
हो, यसले उनीहरूलाई साँच्चै समस्या समाधान गर्न सक्ने बनाउँछ।
अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ कि?
छोडौँ न।
हाम्रो शिक्षामा विशेष गरी सानैदेखि पाठ्यक्रम भ्याउने कुरालाई अलिक कम प्राथमिकता दिएर विद्यार्थीले गणितलाई साँच्चीकै बुझेर सिक्ने यस्ता विधिहरू अपनाउने हो भने गणित सिकाइमा र विद्यार्थीको समग्र बुझाइमा कस्तो परिवर्तन आउला?
यो महत्त्वपूर्ण प्रश्न हो, सोच्दै गरौँ।